भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ रञ्जु प्याकुरेल बराल। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी झापाको सहसचिव हुनुहुन्छ र एक सशक्त वक्ता महिला पनि हुनुहुन्छ। र आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा उहाँसँग गरिएका समसामयिक राजनीतिक विषय र महिलाहरूका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
र आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस र आजको यो कार्यक्रमको सुरुवातमा तपाईँ स्वयं एकजना महिला नेत्री पनि भएको हुनाले आम नेपाली महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यस वर्षको यो अन्तर्राष्ट्रिय महिला दिवसको नारा छ हैन, समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता भन्ने नाराका साथ मनाउन लागिरहेको यो यस वर्षको 110औं अन्तर्राष्ट्रिय महिला दिवसको सम्पूर्ण महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
र महिला अन्तर्राष्ट्रिय नारी दिवसकै सन्दर्भमा नेपाली नारीहरूको वर्तमानको अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो त वर्तमानको अवस्था भन्दाखेरि कस्तो छ भने जुन पहिले हाम्रा आमा हजुरआमाहरूले भोग्नु भएको थियो त्योभन्दा त केही राम्रो नै भएको छ अहिले हैन। तर पनि वास्तविक रूपमा महिला दिदीबहिनीहरूले जुन पाउनुपर्ने न्याय हो, जुन समानता हो, समानताका नारा धेरै पटक आए। यसभन्दा अघिल्लो वर्ष पनि समान ज्याला समान व्यवहार भन्ने नारा थियो जुन हैन, त्यो पनि अहिले अझै भएको छैन, पुरा भएको छैन। त्यो पनि नारामा मात्रै सीमित भएका छन्। तर जुन पाउनुपर्ने अधिकार हो, नेपाली महिलाहरूले जुन किसिमले चाहिँ लडिरहेका छन्, जुन किसिमले आन्दोलन गरिरहेका छन्, त्यो आन्दोलनले चाहिँ त्यति राम्रो प्रतिफल दिएको जस्तो मलाई अझै पनि लाग्दैन।
त्यो त देशमा कम्युनिस्टको सरकार छ, बहुमतको सरकार छ होइन।
हजुर
विशेष गरी नारी अधिकार, नारी मुक्ति र आम वर्गको मुक्तिको कुरा गर्ने सरकार हुँदा पनि तपाईँले त्यो महसुस गर्नु भइरहेछ कि जति पाउनुपर्ने हो महिलाहरूले अधिकार पाएका छैनन्। तपाईँ स्वयंमा एउटा राजनीति गर्ने व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग लामो समयदेखि जोडिएर समाजमा चाहिँ महिलाहरूलाई चाहिँ एउटा नेतृत्व दिने, सिङ्गो चाहिँ समाजलाई नेतृत्व दिने काम गर्नु भइरहेछ।
हजुर।
तपाईँले बोकेको पार्टीको चाहिँ नीति के छ त महिलाहरूका विषयमा?
अब मैले यस विषयमा तपाईँले सोधेको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अलिकति आफ्नो
अहिले होइन, अहिलेको यो कम्युनिस्ट सरकारलाई पनि मैले जोडेँ है।
सुन्नु, म अलिकति मेरो आफ्नो ब्याकग्राउन्डदेखि पनि भन्न चाहन्छु होइन। म पहिले सुरुवात मैले राजनीति सिकेको सुरुवात गरेको चाहिँ मैले कम्युनिस्टहरूसँगै हो, कम्युनिस्टबाटै हो। म चाहिँ सुरुमा अनुरासमीको विद्यार्थी सङ्गठनमा थिएँ र त्यहीँबाट सिक्दै गएँ। 13 वर्षको उमेरदेखि मैले चाहिँ म यो राजनीति गर्नुपर्छ भन्ने विषयमा लागेँ भनौँ, त्यो सचेतना ममा पैदा हुँदै गयो। त्यति बेला चाहिँ रबिन कोइराला हुनुहुन्थ्यो यहाँ होइन, उहाँ नै मेरो गुरु हो, पहिलो राजनीतिक गुरु हो। त्यसरी सिक्दै गएँ। म त्यही पृष्ठभूमिबाट आएको। अहिले पनि म अलिकति राप्रपामा जुन किसिमको छ धारणा छ होइन, त्योभन्दा अलिकति फरक विचार राखेर बस्छु अहिले पनि जस्तो लाग्छ मलाई। अलिकति फरक छु क्या म अरूभन्दा पार्टीभित्र पनि। र राप्रपाले पनि त्यस्तो कस्तो खालको ल्याएको छ नीति भने महिलाहरूलाई चाहिँ समान अधिकार दिनुपर्छ, सबै सङ्घ संस्था सबै सङ्गठनहरूमा चाहिँ महिलाहरू हुनुपर्छ भन्ने छ होइन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कमिटीमा 35 जना भन्दा बढी महिलाहरू चाहिँ जिल्ला कमिटीमै हुनुहुन्छ। र त्यसै गरी अब अरू अरू माथिल्लो प्रदेश कमिटीमा पनि त्यसै गरी महिलाको बाहुल्यता राम्रै छ। महिलाहरू अगाडि बढ्न चाहे भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा पसेर राजनीति गर्न चाहे भने त्यहाँ एकदम फराकिलो ठाउँ छ, त्यहाँ कसैले रोक्नेवाला छैन, कसैले छेक्नेवाला पनि छैन, गर्न चाहँदाखेरि सक्दाखेरि होइन, त्यस्तो अवस्था छ। र रह्यो अर्को कुरा, तपाईँले भन्नुभयो अहिले कम्युनिस्ट सरकार छ भन्नुभयो होइन। कम्युनिस्टहरू त कम्युनिस्टको मूल मन्त्र भनेको वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष नै उनीहरूको पहिलो सिद्धान्त थियो। हामीले सिक्दाखेरि पनि वर्ग सङ्घर्षकै कुरा सिकेका थियौँ। वर्ग विभेद भएर नै समाजमा चाहिँ यस्तो विकास नभएको, एउटा सामन्ती वर्ग छ, एउटा शोषक वर्ग छ, एउटा शोषित वर्ग छ भन्ने किसिमको जुन कुराहरू हामीले सुनेका थियौँ होइन, सिकेका थियौँ, त्यो वर्ग अहिले पनि छ, अझै बढेर गएको छ। त्यो शोषक वर्ग र शोषित वर्गको बिचको खाडो चाहिँ अझै गहिरो भएको हामीले महसुस गरिरहेको छौँ, देखिरहेका छौँ। किनभने हिजो जुन दुःख पाएर पनि कस्तो अवस्थामा एकदमै चप्पल लाउन मागेर चप्पल लाउनु पर्ने, अर्काले दिएको लुगा लाउनु पर्ने अवस्थाका नेताहरूको अहिलेको रवैया होइन, उहाँहरूको ठाँटबाँट हेर्दाखेरि त्यो वर्ग सङ्घर्षको कुरा बिर्सिसके उनीहरूले, त्यो थाहा छैन भन्ने जस्तो लाग्छ अहिले देख्दाखेरि।
फेरि अर्को माओवादी आन्दोलन भयो। माओवादी आन्दोलनले वर्ग सङ्घर्षलाई भन्दा जातीय आन्दोलनलाई उत्थान गर्यो बढी र जात जातमा चाहिँ विभेद ल्याउने किसिमको एउटा काम गर्यो। त्यो विभेदले गर्दाखेरि पनि वर्ग सङ्घर्ष ओझेलमा पर्यो र वर्ग सङ्घर्ष नभई वास्तवमा समाज परिवर्तन हुन सक्दैन भन्ने मान्यता मैले अहिले पनि राखेको छ। जुन मैले बालकै कालमा सिकेको थिएँ त्यो कुरा अहिले पनि राखेको छ मैले।
बिचमा मैले तपाईँको कुरा काटेँ, तपाईँ कम्युनिस्ट स्कुलिङबाट आउनुभयो होइन, तपाईँको गुरु अहिले पनि नेकपाको नेता हुनुहुन्छ रविन कोइराला।
हजुर हुनुहुन्छ।
तपाईँ त्यो कम्युनिस्ट आन्दोलनबाट विचलित हुनुभएको हो कि के हुनु भएर चाहिँ अनि अन्तिममा गएर यो दरबार नजिकको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइपुग्नु भयो अहिले? तपाईँ कम्युनिस्ट आन्दोलन अथवा तपाईँ राजनीतिबाट बग्नु भएको हो कि तपाईँ स्थिर भएर चाहिँ ठिक ठाउँमा आउनुभएको हो?
त्यसको लागि चाहिँ एउटा घटना घट्यो होइन, घटनाले नै त्यसलाई मलाई चाहिँ यतातिर लाग्न प्रेरित गरेको हो क्या। कस्तो भने म अनुराग समीको विद्यार्थी स्कुल पढुन्जेल थिएँ। जब म कलेज पढ्न गएँ होइन, 2045 सालमा चाहिँ मैले एसएलसी पास गरेर म मेची क्याम्पस पढ्न गएँ। 46 सालदेखि पढ्न सुरु गरेँ मैले। त्यति बेला चाहिँ आन्दोलन चर्किरहेको थियो, 46 सालको जनआन्दोलन, त्यो अवस्था थियो।
46 सालको।
त्यो अवस्थामा चाहिँ मेची क्याम्पसमा, अब मेची क्याम्पस भनेको पूर्वको झापाको होइन, धेरै चेतनशील नागरिक भएको, आन्दोलन प्रशस्त हुने ठाउँ, धेरै आन्दोलन पनि हुने, हडतालहरू पनि हुने, धेरै नेताहरू पनि जन्माएको कलेज मेची क्याम्पस। त्यहाँ पढ्न पुगेँ म। अब मेरो पारिवारिक अवस्था त्यस्तो ठुलो धनाढ्य परिवारको छोरी थिइनँ म, मैले चाहिँ दुःख जिलो गरेर पढ्नुपर्ने अवस्था थियो। अनि परिवारबाट मलाई के भन्नुभएको थियो भने कलेज गएर पनि राजनीति गर्ने हो भने नजानु, हामी पढाउँदैनौँ भन्न घरबाट एक किसिमको एउटा मलाई थ्रिटेन जस्तो आएको थियो। अब मैले पढ्नुपर्छ भन्ने मलाई थियो होइन, पढेर अगाडि बढ्छु भन्ने धारणा थियो मेरो। त्यसैले मैले राजनीतिलाई कलेजमा गएर नगर्ने विचार गरेर बसेको थिएँ म। मैले कुनै पनि त्यो अब त्यत्रो आन्दोलन भयो तर त्यो आन्दोलनमा म त्यति सहभागी हुन पाइनँ, भइनँ पनि म। अब नहुनुको कारण के थियो भने चारालीमा मेरो माइती घर, त्यहाँबाट अब धाएर कलेज पुग्नुपर्ने, अनि कलेज गएर पढेर आउँदा बेलुका साँझ हुने, अब त्यो बिचमा अलमल गर्ने इधर उधर गर्ने त्यस्तो अवस्था पनि त रहेन मसँग। म त्यसरी पढिरहेको थिएँ। पढ्दा पढ्दै चाहिँ अब मेची क्याम्पसमा एउटा घटना घट्यो। घटना घट्दाखेरि चाहिँ राम थापाको मृत्यु भयो होइन।
हो।
त्यो मृत्यु चाहिँ अब मृत्यु हुँदाखेरि चाहिँ एकजना हाम्रै साथी मसँगै घरकै छेउबाट चाहिँ कलेज जाने एकजना दाई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो काण्डमा मुछिनु भएछ, उहाँ घाइते पनि हुनुभएछ, उहाँलाई हस्पिटल लगेको रहेछ मेची हस्पिटल। अनि अब आफ्नै छिमेकी दाई त्यसरी चाहिँ मुछिनु भयो, त्यो काण्डमा घाइते पनि हुनुभयो भनेर म हेर्न भनेर गएँ उहाँलाई हस्पिटल। जाँदाखेरि चाहिँ अब हेर्न दिएन हामीलाई पुलिसले, पुलिसको निगरानीमा राखेको रहेछ। अनि एकछिन बाहिर बस्यौँ, चौरीमा बस्यौँ। अनि त्यसपछि उहाँलाई हेर्न दिएन भनेर हामी भरे फर्केर आयौँ। अब त्यत्तिकैमा सकियो होला भन्ने भयो, हाम्रो त मनमा त्यस्तो केही थिएन, धारणा पनि थिएन। एकैचोटि पछि चाहिँ राम थापाको हत्यारामा मेरो नाम दर्ता भएर आयो। अब कसरी आयो मलाई थाहा छैन हेर्नुहोस्। अब म आन्दोलनमा जाउँ भन्ने साथीहरू त थिए मलाई, तर नजानु पछाडिको मेरो कारण त्यो थियो नि त, मेरो पारिवारिक कारण थियो, त्यस कारणले म गएको थिइनँ।
तपाईँको व्यक्तिगत कारण, पारिवारिक कारण रहेछ।
अकस्मात मेरो नाम मुछिएर आयो। अब नाम मुछिएर आइसकेपछि त्यो मुद्दा त मैले लड्न पर्यो। अब जोसँग जुन पक्षसँग मिसिएको छ मेरो नाम, त्यो पक्षमा मैले नलागेर धर पनि भएन। अनि त्यसरी म त्यो उतातिर लागेँ, राप्रपातिर लागेँ मैले राष्ट्र बाध्यताले मलाई बनायो त्यहाँ।
घटनाक्रमले एउटा बाध्यताले गर्दा।
र अब लाग्दै गएपछि यहाँ पनि राम्रै छ, नराम्रो छैन। अहिले म यो पार्टीलाई पनि बुझेरै लागेको छु अहिलेको हकमा होइन। अब हिन्दू राष्ट्रको कुरा छ, राज संस्थाको कुरा छ, यहाँ एजेन्डा हाम्रो नराम्रो छैन। एजेन्डालाई परिचालन गर्ने तौर तरिका गलत भयो होला कतिपय ठाउँहरूमा, रणनीति गलत भयो होला होइन, तर हाम्रो एजेन्डा एकदमै नेपालमा सुहाउँदो, माटो सुहाउँदो एजेन्डा छ। र यो पार्टीमा लाग्दाखेरि मलाई गलत छु लागेको छु, गलत काम गरेको छु जस्तो कहिले पनि महसुस भएको छैन, जहिले पनि मैले गौरव महसुस गरिरहेको छु।
ठिक छ। तपाईँहरूको पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आजका मितिसम्म पनि हिन्दू राष्ट्र र राजतन्त्रको बारेमा कुरा गरिरहन्छ। आउँछ होला राजतन्त्र?
एउटा कुरा कस्तो छ भने राजतन्त्र भनेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको माग चाहिँ पञ्चायतकालमा संविधानभन्दा माथि राजा थिए होइन, त्यो राजा राजतन्त्रको माग राप्रपाले राखेको छैन अहिले पनि। हामी राज संस्था भन्छौँ, राजतन्त्र पनि भन्दैनौँ, राज संस्था भन्छौँ।
ल, संस्थै पनि आउँछ त।
अब जनतालाई हामीले कन्भिन्स गर्न सक्यौँ भने, जनताले चाह्यो भने किन आउँदैन? यो पहिले राज संस्था जान सक्छ भने आउन पनि सक्छ नि त, जुन प्रक्रियाले गयो त्यही प्रक्रियाले आउन पनि त सक्छ नि, तर जनतालाई बुझाउन सक्नु पर्यो नि।
एउटा कुरा जस्तो राजतन्त्र नेपालमा छैन अहिले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ होइन।
छ
यो आउँदा हुन्छ कि नआउँदा भयो के त? यो राज संस्था नआउँदा चाहिँ के भइरहेछ, आउँदा चाहिँ के हुन्छ त?
होइन, नहुँदा के भइरहेछ भन्ने कुरा त हामीले देखिरहेछौँ नि। जस्तो देश कति ऋणमा डुबिरहेछ होइन, बिचमा सङ्घीयता लागू गरेर चाहिँ सङ्घ खडा गरेको छ बिचमा होइन, ती प्रदेशहरू छन्, ती प्रदेशका सांसद कर्मचारी पाल्दैखेरि देश ऋणमा डुबिरहेको छ, त्यसको काम पनि छैन वास्तवमा, त्यो नभए पनि चल्छ। माथि एउटा केन्द्रीय सरकार हुन्छ अनि स्थानीय स्वायत्त शासन, सुदृढ स्वायत्त शासन हुन्छ, स्थानीय तहहरू छन् होइन। यसरी दुई तह मात्रै सरकार राखेर चलाउन पनि सक्छौँ नि हामीले, नसक्ने होइन, सानो मुलुक छ, मजाले चलिरहेकै हुन्छ। त्यो बिचमा पुलको काम गर्न भनेर राखेको जुन त्यो सङ्घीयता प्रदेश छ, त्यो प्रदेश वास्तवमा देशको लागि भार मात्रै भइरहेको छ, देशलाई ऋणमा डुबाउने भार मात्रै भइरहेको छ। उही कार्यकर्ता थन्क्याउने ठाउँ चाहिँ भएको छ ठुल्ठुला पार्टीहरूका लागि, त्योभन्दा बढी त्यसले केही काम गरेको छैन। अब राज संस्था भयो भने पनि संसदको मातहतमा बस्ने राज संस्था मागेको राप्रपाले, संसदले नै सबै काम गर्ने, संसद नै कार्यकारी संस्था हुन्छ, राष्ट्रको राष्ट्र सञ्चालन गर्ने संस्था त संसद नै हुन्छ, तर राज संस्था चाहिँ त्यसको मातहतमा बस्छ। अहिले राष्ट्रपति राखेका छौँ हामीले, अब एउटा राष्ट्रपति गएपछि त्यो राष्ट्रपतिलाई दिने रोयल्टी, अस्ति त्योभन्दा अगाडि रामबहादुर यादवलाई दिइराखेको रोयल्टी होइन, अब प्रत्येक राष्ट्रपतिलाई दिनै पर्छ, हामीले दिँदै जानुपर्छ। प्रत्येक राजा हुँदै जाने, प्रत्येक व्यक्ति एउटा राजाको जस्तो ठाटबाटमा बस्दै जाने, खर्चिलो हुँदै गयो भने एउटा स्वतन्त्र
त्यो जनताका छोराछोरी राष्ट्रपति भए त के आपत्ति, फेरि पनि त्यो 200।
होइन। एउटा कुरा के छ भने जनताका छोराछोरी राष्ट्रपति भए त के आपत्ति भन्ने कुरा गर्नु पनि होइन। कस्तो हुँदो रहेछ भने एउटा भोलि अब जस्तो अहिले विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यो देश भयो भने देशको राष्ट्रपति हुनुभएको, देश छ हाम्रो नेपाल छ, सार्वभौम सत्ता सम्पन्न राष्ट्र छ र त्यो राष्ट्रको चाहिँ उहाँ राष्ट्रपति हो। तर यो देश सार्वभौम सत्ता सम्पन्न मुलुक नरहँदा उहाँ राष्ट्रपति बन्नुहुन्न, त्यो केही फरक पर्दैन उहाँलाई, एकचोटि बनिसक्नुभयो, उहाँको छोरीले फेरि राष्ट्रपति बन्नुपर्छ भन्ने त छैन नि त होइन त्यहाँ। तर राजा जब राजा हुनुहुन्छ, राजा भइसकेपछि राजाको छोरा राजा हुन्छ भन्ने कुरा हुन्छ क्या। राजालाई जति देशको माया अरूलाई हुँदैन, भोलि देश नरहेर राजाको छोरा कसरी चाहिँ राजा हुन्छ फेरि? आफ्नो छोराको लागि, आफ्नो सन्तानको लागि राजा बनाइराख्नको लागि, राज संस्थालाई टिकाइराख्नको लागि पनि राजाले मुलुक जोगाइराख्नुपर्छ भन्ने हुन्छ। र राजाले चाहिँ मुलुकप्रति कहिले गद्दारी गर्दैन। यत्र वर्षसम्म हामीले भोगेर आयौँ, राजाले गरेका पनि थिएन, गर्छन् जस्तो लाग्छ नि, गरेका इतिहासहरू पनि छन् नि त धेरै।
नेताहरूले त्यो गर्छन् जस्तो लाग्छ तपाईँलाई?
जस्तो हाम्रै छेउमा सिक्किम भन्ने देश थियो 30-35 वर्ष अगाडि होइन, भूगोल त त्यहीँ छ अहिले पनि, तर देश छैन। भूगोल त भाग्ने होइन, कतै जाने होइन, देश त सकिँदो रहेछ नि, अस्तित्व सकिँदो रहेछ, सार्वभौम सत्ता छैन अहिले सिक्किमको कुनै।
होइन, देश र जनताका लागि यत्रो मरिमेटेका नेपालमा नेताहरू छन्, उनीहरूले पनि त्यस्तो गर्लान् जस्तो तपाईँलाई शङ्का लाग्छ?
होइन,
कतै यो राजतन्त्र अथवा राज संस्था बिउजाउनका लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले गरेको एक खालको हल्ला चाहिँ होइन?
त्यस्तो होइन। अहिले उनीहरूले गरेको व्यवहार होइन,
जसलाई पनि चाहिँ बेइमान त ऋण त भएन नि त।
अहिले गरेको व्यवहारहरू छ नि, अहिले हामीले देखिरहेका छौँ नि होइन, कस्ता कस्ता जिम्मेवारी पाएका ठुल्ठुला मान्छेहरू जसले देश हाँक्ने ठेक्का लिएका छन्, देश हाँक्ने अगुवाहरू नै भ्रष्टाचारमा मुसिएको देखेका छौँ हामीले, भोगिरहेका छौँ होइन। त्यस्ता मान्छेहरूको बारेमा कति धेरै बाहिर मिडियाले ल्याइदिन्छ खोजेर, तर चाहिँ सरकारले त्यसलाई कारवाही नै नगरिकन राखिरहेको छ भने यस्तै प्रक्रिया हुँदै जाँदाखेरि भोलि देशै बेचेर यिनीहरूले खाँदैनन् भन्न सकिन्छ र? ग्यारेन्टी त छैन नि त। अहिले अब यस्तो धेरै प्रमाणित गरेर मिडियाले त प्रमाणित गरेर ल्याइसक्यो नि त होइन, घुसखोरी भइसक्यो या भ्रष्टाचार भइसक्यो भनेर मिडियाले प्रमाणित गरेर ल्याउँदा पनि यहाँको राज्यले, सरकारले चाहिँ त्यस्ता मान्छेहरूलाई पनि आफ्नो दुई तिहाईको बलमा कारवाही नगरिकन राखेको छ भने भोलि यिनीहरूले यस्तै यस्तै गलत मान्छेहरू मात्रै सत्तामा भइरह्यो भने देशै बेच्न पनि सक्छन् नि केही पैसाको लागि त।
एकछिनको लागि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री नभइकन एकजना नागरिकको हिसाबले मात्रै भनिदिनुहोस् त, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन अभियानमा लागेको यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ एउटा नागरिकको हिसाबले है?
होइन ना, त्यो सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा एकदम राम्रो छ। त्यो अभियानलाई चाहिँ जुन किसिमले सञ्चालन गर्नु पर्थ्यो होइन, जसरी लैजानु पर्थ्यो त्यसरी लगिएको पनि छैन। त्यो एउटा हावाको भरमा गफै गरेर मात्रै सुखी नेपाल र समृद्ध नेपाल हुँदैन। त्यसका लागि त सानै मसिनै तहदेखि नै काम गर्दै लानु पर्यो नि त। त्यो काम चाहिँ गरेको छैन, कुरा मात्रै ठुल्ठुला गरेर त समृद्ध हुँदैन त। समृद्धि भएको छ होला, नेताहरूको चाहिँ स्ट्याटस चेन्ज भएको छ, उहाँहरूको चाहिँ उठबस ठुल्ठुला मान्छेहरूसँग भयो होला नेता भइसकेपछि होइन, उहाँहरूको ठुल्ठुला घर जोड्नु भयो होला, छोराछोरीलाई विदेशमा पढ्न पठाउनु भयो होला, आसेपासेलाई जागिर लगाउनु भयो होला, सम्पत्ति जोड्नु भयो होला, गाडी जोड्नु भयो होला, नेताको समृद्धि भएको छ, प्रशस्तै भएको छ, तर जनताको समृद्धि भएको हामीले अहिलेसम्म अनुभव गरेका छैनौँ।
किन बोल्न पाएको छ, अभिव्यक्ति स्वतन्त्रता छ। हिजोका दिनमा त यी पनि थिएनन् नि त। अभिव्यक्ति स्वतन्त्रता छ, सामान्य नागरिकले आफ्ना कुराहरू राख्न पाइरहेछ,
अब अभिव्यक्ति स्वतन्त्रता छ भन्न पनि कसरी भन्ने र?
किन छैन?
अब अस्ति भर्खरै होइन, अस्ति सरकारको आलोचना गर्ने मान्छेलाई चाहिँ विदेशबाट भिसा रद्द गरेर नेपालमा ल्याएर थुनाउने काम पनि भएको छ।
यो तपाईँ हामी यसरी चाहिँ सरकारको आलोचना गर्न पाइरहेका छौँ।
स्वतन्त्रता छ भन्ने कुरा चाहिँ कसरी भन्नु? त्यस्तो पनि त भएको छ नि।
तपाईँहरू नै तपाईँहरूको नमिल्दो कुरो, तपाईँहरू लामो समयसम्म इतिहासलाई हेर्ने हो भनेदेखि पञ्चायत कालकैदेखि यो बहुदल आउन्जेलसम्मको कुरा गर्ने हो भने नेपालको राजतन्त्र मातहतमा रहेको सरकारले कैयन नेपालीलाई थुनेको थियो, कैयन नेपालीलाई जेलमा सडाएको थियो, कैयन नेपालीलाई मारेको पनि थियो राष्ट्रद्रोहको अभियोगमा राजनीति गर्दाखेरि। त्यो कुरालाई चाहिँ तपाईँहरू ढाकछोप गर्नुहुन्छ र फेरि त्यही राज संस्था कुनै न कुनै रूपमा ल्याउने भन्नुहुन्छ। यत्रो सङ्घीयताका लागि लडेका, गणतन्त्रका लागि लडेका नेताहरूलाई चाहिँ बैमान देख्नु भनेको विपक्षीकै मात्रै आँखाले हेर्नुहुन्छ
एउटा कुरा तपाईँले पञ्चायतसँग जोड्नुभयो मलाई होइन, सुन्नु न, राज संस्था पञ्चायतभन्दा अगाडि नै थियो, अगाडिदेखि नै आएको हो क्या।
होइन? राज संस्था त त्यो बेलादेखि आएको हो नि त, अगाडि नै थियो नि त।
तपाईँले मलाई पञ्चायतसँग पनि जोड्नुभयो होइन, म पञ्च होइन, पञ्चायत हुँदा म पञ्च पनि थिइनँ, पञ्चायत मैले भोगेको कुरा होला, तर त्यति धेरै राम्रोसँग याद पनि छैन, बच्चै थिएँ म त्यति बेला होइन।
होइन, मैले तपाईँलाई त्यो बेलादेखि जनतालाई दमन गर्ने राज संस्थाको चाहिँ तपाईँहरू अहिले पनि वकालत गर्नुहुन्छ, तर यत्रो गणतन्त्र ल्याउने नेताहरूको विरोध गर्नुहुन्छ।
र सुन्नु न, तपाईँले अघि नै मैले भनिसकेँ, हामीले राप्रपाले चाहेको राज संस्था पञ्चायतमा जस्तो संविधानभन्दा माथि भएको जनतालाई रैती बनाएर राख्ने राज संस्थाको हामीले अहिले पनि वकालत गरेका छैनौँ, गर्दैनौँ पनि हामी। त्यो वकालत गर्नु पनि हुँदैन अहिलेको अवस्थामा। परिवर्तन हामी पनि चाहन्छौँ, हामीले परिवर्तनकै लागि गरेको थियो। खालि हामीलाई के भने कुनै एउटा व्यक्ति विशेष एउटा पार्टीको मान्छे चाहिँ राष्ट्रको प्रमुख हुने, भोलि या चाहिँ कुनै एउटा नेपाली काङ्ग्रेसको मान्छे अन्यायमा पर्यो भने, राप्रपाको मान्छे अन्यायमा पर्यो भने राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई चाहिँ न्याय दिलाउन सक्दिनन्। जब पार्टीले दिलाउँदैन भने उसले दिलाउन सक्दिनन् क्या। त्यहाँ एउटा सर्वोपरि सबैले मान्ने खालको व्यक्ति हुनुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यो कारणले त्यहाँ राजा हुनुपर्छ भन्ने मान्यता मात्रै हो हाम्रो। र पञ्चायत नभोगेका, पञ्चायत नदेखेका म जस्ता धेरै मान्छेहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले पनि छौँ हामी।
भनेपछि तपाईँहरू चाहिँ लोकतान्त्रिक व्यवस्थालाई स्वीकार्ने खालको राज संस्थाको पक्षमा हुनुहुन्छ होइन?
एकदम एकदम हामी लोकतान्त्रिक पद्धतिलाई स्वीकार्ने, लोकतान्त्रिक पद्धतिमै रमाउने हामी राजा छौँ।
अब हिजोको जस्तो हुकुमी शासनको राजा होइन,
संसदकै मातहतमा बस्ने राजा भनिसके त मैले, हामी त्यस्तो राजाको माग गरेका हौँ।
ठिक छ। अब भनिदिनुहोस्, तपाईँहरूका दुईटा राप्रपा नि यो पुराना विशेष गरी भन्ने एउटा चलन चाहिँ है, तपाईँहरूलाई भनेको होइन, यो पुराना पञ्चहरू फुट्दै जुट्दै टुट्दै फेरि फुट्दै जुट्दै गर्छन्। यो विचारको लडाइँले यिनीहरू फुट्दै छन् र जोडिँदै छन् कि यिनीहरू जुङ्गाको लडाइँ हो?
अब यो कस्तो तपाईँले पहिलो प्रश्न गर्नुभयो, राप्रपा नेपाल र राप्रपा भन्नु, राप्रपा र राप्रपा संयुक्त जोडिएको होइन।
संयुक्त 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 छैन।
अहिले राप्रपा नेपाल भन्ने पार्टी छैन, राप्रपा र राप्रपा संयुक्त जोडिएको छ, अहिले जोडिने अभियानमा छ। त्यसको चाहिँ घोषणा सभा भइसकेको छैन, हस्ताक्षर मात्रै भएको छ भर्खरै हिजो। अब यसमा चाहिँ कस्तो हुन्छ भने पूर्व पञ्चको पार्टी भन्छन् राप्रपालाई, अब पूर्व पञ्चहरू नै त्यसका मुख्य नेताहरू छन्, त्यो हामी पनि मान्छौँ।
हो,
तर कस्तो भने पूर्व पञ्च पञ्चायतकालमा पूर्व पञ्च त अरू पनि त थिए नि, पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने थियो होइन।
नेपाली पञ्च।
अब अरूलाई पनि पूर्व पञ्चको पार्टी भनिहाल्नु त मिल्दैन होला। त्यसै गरी हामीलाई पनि त्यसो भन्दाखेरि त्यस्तो ठुलो आपत्ति चाहिँ हामीले पनि मान्दैनौँ। छन् पञ्चायत चलाएका मान्छेहरू, पञ्चायती व्यवस्थामा प्रधानमन्त्री भएका मान्छेहरू नै हाम्रो पार्टीका नेताहरू छन्। अब कस्तो हुँदो रहेछ भने पञ्चायती व्यवस्थामा चाहिँ अघि मैले तपाईँले पनि भन्नुभएको छ होइन एउटा कुरा, राजा चाहिँ संविधानभन्दा माथि हुने, अनि ती पञ्चहरू चाहिँ संविधानमा ढलिमली गरेर खाएका मान्छेहरू थिए क्या त्यति बेला। तिनीहरूलाई चाहिँ अर्कोलाई अराउने खटाउने, ए त्यो गर्दै गर्दै भन्ने, ऊ गर्दै गर्दै भने अर्कैले गरिदिएको भरमा मात्रै सत्ता चलिरहेको थियो। अब अर्कालाई अराएको भरमा अराउने मान्छेले गलत काम गरिदियो भने त त्यो अराउने मान्छे त उसकै टाउकोमा आयो नि त जिम्मेवारी त होइन। अब त्यस्तै भएर चाहिँ पञ्चायत ढल्यो, अर्कालाई विश्वास बढी गरेर अर्कालाई अराउने भएर आफू नखट्ने भएर बडप्पन देखाएर धेरै होइन मैपन देखाएर पञ्चायत ढल्यो। र पञ्चायत ढल्नु पछाडि चाहिँ त्यस्तै खालका सामन्ती शोषक प्रवृत्ति भएका मान्छेहरूको कारणले नै पञ्चायत ढल्यो। र अहिले आएर अहिले दुई तिहाईको सरकार भएको छ, कम्युनिस्टहरू पनि ती त्यति बेलाका जुङ्गामुठे पञ्चहरूभन्दा कम छैनन् अहिले पनि, उनीहरू पनि त्यही प्रवृत्तिमा हाबी भइसकेका छन् र उनीहरू पनि ढल्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यस्तै खालको रवैया गर्दै गयो भने उनीहरू पनि ढल्छन्, किनभने हामीले देखेका छौँ। अझ हाम्रो पार्टीको कमल थापा अध्यक्षज्यूले, कमल थापाले के भन्नुभएको थियो भने अहिलेका सरकारलाई उहाँले चाहिँ एउटा सल्लाह दिए जस्तो, सुझाव दिए जस्तो, तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यस्तो हामीले गरिसकेका छौँ। आफूले चाहिँ काम नगरेर अथवा जनतालाई मान्छे नगन्दाखेरि, विपक्षीलाई मान्छे नगन्दाखेरि होइन, कसैलाई साथ नलिँदा मै मात्रै सबैभन्दा जान्ने छु भनेर हिँड्दाखेरि कस्तो हार बेहोर्नुपर्छ भन्ने कुरा त्यो हामीले अनुभव गरेका छौँ। तपाईँहरू चाहिँ त्यसो नगर्नुहोस् है भनेर सुझाव पनि दिनुभएको छ हाम्रो पार्टीको अध्यक्षज्यूले। यस्ता खालका घटनाहरूले अहिले पनि पञ्चायतभन्दा कम चाहिँ छैनन्। मलाई चाहिँ के लाग्यो भने जुन सरकार परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुन्छ नि, त्यो चाहिँ तख्ता पलट हुने, जस्तो राजाले एकै रातमा चाहिँ सम्बोधन गरिदिनु भयो, राजाले सम्बोधन गरेपछि भोलिपल्ट व्यवस्था परिवर्तन भयो। तर सांस्कृतिक परिवर्तन त्यति सजिलो हुँदैन। सांस्कृतिक परिवर्तन कछुवाको गतिमा हुन्छ, राजनीतिक परिवर्तन खरायोको दौडमा हुन्छ।
मैले तपाईँलाई सन्दर्भ जोडेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको जुन अहिले पार्टी एकता हुँदैछ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन, एकता हुनु राम्रो कुरा हो नि। एउटै विचार राख्ने मान्छेहरू एकता हुँदाखेरि त मुलुकको तेस्रो शक्ति बन्न सक्छ राप्रपा, एकदमै राष्ट्रवादी शक्ति हो यो।
एक थरी मान्छेहरूको यो विषयमा एउटा के टिप्पणी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका विगतदेखिका चाहिँ इतिहास हेर्ने भने जुट्ने डेटदेखि लिएर उहाँहरू फुट्ने डेट पनि तोकेरै सुरु गर्नुहुन्छ भन्छन् के। यस्तो खालको एकता चाहिँ
होइन, अब त्यस्तो जुट्ने र फुट्ने गरिराख्यो भने नेताहरू सकिन्छन्, हामी पछिल्ला पछाडिका पिँढीहरूले त्यो मौका पाउँछौँ, फेरि उनीहरूले काउन्टर पाउँछन् हामीबाट, जनताले काउन्टर दिन्छन्, त्यो त केही फरक पर्दैन नि। त्यो त अब चाहिन्छ, सत्ता चाहिन्छ, माथि बस्न मन लाग्छ, यो देशको हामी पनि केही हौँ, इतिहास जोगाउन मन लाग्छ होइन, राष्ट्रियता मानेरै राष्ट्रवादी हौँ भनेर अगाडि बढ्न चाहन्छन् नेताहरू भने मिलेर जान्छन्, होइन हामी नेताहरू फुट्छन् भने विश्वास गर्दैनन् जनताले। त्यो घाटा त हामीलाई भन्दा पहिलो घाटा त नेतालाई नै हुन्छ नि त। अब त्यस्तो घाटै बेहोर्न तयार छन्, जुङ्गाको लडाइँ मात्रै लड्न तयार छन् भने त्यस्ता नेतालाई हामी बहिष्कार गर्छौँ, मजाले गर्छौँ, गऱ्यो भने गर्छौँ।
एकताप्रति तपाईँहरू सहमत हुनुहुन्छ।
एकदमै सहमत छौँ, एकताप्रति हामी सहमत छौँ, ढुक्क पनि छौँ, सायद त्यसो नगर्लान् र गऱ्यो भने त्यसको खबरदारी हामी गर्छौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आयौँ। तपाईँ एउटा सचेत नारी पनि हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन पनि यो देशमा तपाईँको आफ्नो एउटा परिकल्पनामा हुन्छ नि कस्तो खालको राज्य व्यवस्था भइदिए हुन्थ्यो अथवा कस्तो खालको सरकार आइदिए हुन्थ्यो, त्यो सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब राज्य व्यवस्था सरकार भन्ने कुरा त हुन त जसले पनि चाहना त एकदमै राम्रो राखेको हुन्छ होइन, सबै जनताहरू सुखी हुन्, सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन कुरा छ नि त्यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो। सबै हामीले चाहेको देशको विकास पनि राम्रो होस्, भ्रष्टाचारको पनि अन्त्य होस्, मुलुक बुझ्ने मान्छे चाहिँ मुलुकको नेता होस् होइन, जनतालाई जनताको भावना बुझ्ने मान्छे चाहिँ नेता बनेर जाओस् र उसले जनताहरूले चाहिँ कहिले पनि खोट लगाउने ठाउँ नपाउन्, त्यस्ता नेतृत्वहरू अगाडि बढुन् र सबै नेपालीहरूले चाहिँ सुखी भएर खुसी भएर बाँच्न पाउन्, त्यस्तो किसिमको सत्ता आए हुन्थ्यो भन्ने मेरो पनि चाहना छ।
त्यो चाहिँ कमल थापाहरू पुग्नुभयो भने गर्नुहुन्छ होला नि।
हामीले चाहिँ त्यसरी मान्यता राखेका छौँ, उहाँहरूले गर्नु भएन भने हामी त्यो गराउनपट्टि पनि लाग्छौँ। सबै पार्टीका कार्यकर्ताले चाहिँ त्यस्तो खालको काम गर्नु पर्यो नि त।
तर नि अब जाँदा जाँदै तपाईँलाई मैले एउटा प्रतिक्रिया स्वरूप मागे है, उहाँ पनि जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको मितिसम्मको नेता हुनुहुन्छ नि, उहाँ पनि पटक पटक मन्त्री हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो होइन, तर उहाँले पनि के चाहिँ गर्नुभयो जस्तो लाग्छ? अनि उहाँकै पछि तपाईँहरू फेरि महिलाहरूकै गएर पुग्नुभयो त,
अब यस्तो हुन्छ होइन, एउटा कुरा के हुन्छ भने के चाहिँ गर्नुभयो भन्दाखेरि अहिले दुई तिहाईको सरकार आएर त केही गरेको छैन भने उहाँ त कहिले पनि त्यत्रो उसमा त पुग्नु भएको छैन, त्यत्रो बहुमतका साथ त सत्तामा पुग्नु भएको छैन। अनि गर्नुभयो, उहाँले गर्न खोज्नुभयो होला, गर्दै हुन्छ। उहाँको भनेको त पार्टीभित्रै पनि कति लडाइँ लड्नु भएको छ, उहाँले त आफैले पनि सङ्घर्ष गर्नुभएको छ। घरभित्रै सङ्घर्ष गरिरहेको मान्छेले घर बाहिर गएर सङ्घर्ष गर्न अलिक असहज पनि हुँदो रहेछ होइन। घरभित्रै उहाँलाई सङ्घर्ष गर्दा गर्दै फुर्सद भएको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई। तर पनि गर्न खोज्नु भएको छ, उहाँका एजेन्डाहरू राम्रा छन्, उहाँको सोच राम्रो छ, विचार राम्रो छ। साथ दिने व्यक्तिहरूले चाहिँ उहाँलाई अलिकति धोका दिएका छन्, धेरै ठाउँमा धोका पाउनु भएको छ। धोका नपाउने हो, सबैले राम्ररी मिलेर जाने हो भने गर्दा के हुँदैन, जे पनि हुन्छ। जस्तो इन्डियामा मोदीले पनि साथ दिने मान्छेहरू राम्रो पाएर नै दुई दुई पटक दुई तिहाईको सरकार चलाउन सफल भएको, त्यहाँको विकास गर्न ड्रास्टिक चेन्ज भएको छ इन्डियामा होइन। अहिले बिहारबाट चाहिँ हाम्रो पाटा गोड्न मान्छेहरू आउँदैनन् होइन, बाटो गोड्न होइन, बाटो खन्न मान्छेहरू आउँदैनन्।
बाटै छर्न छोडिसके।
नभए हामीले बाटो खन्न मान्छे बोलाउँथ्यौँ नि, उताबाट बाटो खन्न मान्छे बोलाउँथ्यौँ, उनीहरू आउँथ्यो भने त हामी पनि पाटा लगाउँथ्यौँ होला नि त। अहिले त काम गर्ने कामदारै नपाएर हामी लाउन छोड्यौँ नि त यहाँ त, त्यस्तो पनि भयो।
हुन्छ, कार्यक्रममा आइदिनु भयो यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा।
एउटा अलिकति म एउटा कविता पनि लेखेको छु, म एउटा कविता सुनाउँछु ल।
हुन्छ हुन्छ हुन्छ, भन्नुहोस्। हुन्छ।
रोइलो मात्रै गरे क्या, हामी दासी भयौँ, हामी पीडित भयौँ, हामी तल पऱ्यौँ भन्ने खालको कुरा मात्रै गरे, तर माथि उठेका छौँ, हामी उठ्छौँ, उठ्न सक्छौँ भन्ने हिम्मतवाला कुरा चाहिँ कसैले गरेको हामीले देखेका छैनौँ अहिलेसम्म होइन। त्यो हिम्मतवाला कुरा गर्नको लागि मैले कविता लेखेको है। म गर्न सक्छु कविताको शीर्षक। म सहर किनारी कलम चलाउन सक्छु, म सहर किनारी कलम चलाउन सक्छु, आफ्नै उद्यम चलाएर दुई चार पैसा कमाउन सक्छु, आफ्नै उद्यम चलाएर दुई चार पैसा कमाउन सक्छु, गाडी मोटर चलाएर दुई चारजना आरिसेको मन जलाउन सक्छु, गाडी मोटर चलाएर दुई चारजना आरिसेको मन जलाउन सक्छु। म सहरकी नारी, सारी होइन अब पेन्ट लगाउन सक्छु, सारी होइन अब पेन्ट लगाउन सक्छु, लामो कपाल कटाएर छोटो बनाउन सक्छु। म त स्वतन्त्र छु, म त स्वतन्त्र छु, पार्टी भोजमा खुलेर रमाउन सक्छु, पार्टी भोजमा खुलेर रमाउन सक्छु, रम बियर र हुस्की पिउन अनि पिलाउन सक्छु। हा हा हा, म स्वतन्त्र छु, मैले चाहे म तिम्रो संसार उथल पुथल बनाएर हल्लाउन सक्छु। हा हा हा, म स्वतन्त्र छु, मैले चाहे म तिम्रो संसार उथल पुथल बनाएर हल्लाउन सक्छु। म ठुल्ठुला सपना आँक्न सक्छु, म ठुल्ठुला सपना आँक्न सक्छु, राजनीतिलाई समाएर देश हाँक्न सक्छु, राजनीतिलाई समाएर देश हाँक्न सक्छु। सधैँ पीडाको गीत गाएर विभेद भो भन्दै उफ्रिने म, सधैँ पीडाको गीत गाएर विभेद भो भन्दै उफ्रिने म, अस्तित्वको लडाइँ लड्दै, अस्तित्वको लडाइँ लड्दै तिमी बराबर हुन सक्छु, तिमी बराबर हुन सक्छु। म आजकी नारी समाज परिवर्तनको संवाहक बन्न सक्छु, म आजकी नारी समाज परिवर्तनको संवाहक बन्न सक्छु। समानताको गफ गरेर असमान व्यवहार गर्नेहरू हो, असीमित साहस छ मसँग, अब अवसर खोसेर लिन सक्छु, अब अवसर खोसेर लिन सक्छु।